Welcome to Yuwa Vlog.
Subscribe my channel.
साथीहरू दर्शक नमस्ते, युवा भ्लगमा हार्दिक स्वागत छ। आज पनि म पुनः उपस्थित भएर नयाँ अपडेट लिएर उपस्थित भएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। जो जो नयाँ साथीहरू हुनुहुन्छ उनीहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र जो जो पुरानो हुन्छ फुल वाच गरेर साथ दिनुहोला। Without delay let's go.
आज चाहिँ मेरो ड्युटी अफ डे भएको कारणले गर्दाखेरि भाइहरूसँग एकदम रोटी खानको लागि रेस्टुरेन्टमा जाँदैछु।
Restaurant CA Ahmad रहेको छ। अब यहाँ चाहिँ भित्रको दृश्यहरू देखाउने छु। यो चाहिँ एकदम राम्रो रेस्टुरेन्ट छ है साथीहरू, आउनु होला। यो मेनु प्रोग्रामहरू मजाले दिएको छ यहाँ।
यहाँ चाहिँ डोसाइ रहेको छ, रोटी तलुर रहेको छ, भनेपछि यता हेर्दा भेज नरिवाल यहाँ चाहिँ रहेको छ, नासी बिरयानी रहेको छ, यो त्यो गोरेङ रहेको छ। यो चाहिँ यहाँ लोकल फुड रहेको छ। यो सफ्ट ड्रिङ्कहरू इच्छा अनुसार छ। यहाँ चाहिँ लेआउट गरेको छ खानाहरू, नेपाली फुड एकदम स्पाइसी, नेपालीहरू इन्डियन बिल्कुल स्पाइसी मनपर्छ, त्यसैले गर्दाखेरि हरेक चिज स्पाइसी बनाउँछ है। यहाँ एकदम बसिरहेको छ। अहिले काउन्टर छ, काउन्टरको अनर आज मैले त्यहाँ बस्नु भनिरहेको छु।
स्ट्यान्ड हेरेको अच्छा अनर।
उहाँ चाहिँ अनर हुन्छ, उहाँ चाहिँ इन्डियन हुनुहुन्छ। अब चिकन करीमा हामीले मेनु प्रोग्राम हेरेर चिकन करी आइसकेको छ। चिकन
ल भाइहरू हेलो हाई भनिदिनु होला है त है। ल यहाँ चाहिँ डिमान्ड दिइसकेको छ, आउँदैछ बिस्तारै। मेनु प्रोग्राम यो रहेको छ। यो एकदमै सफा होटल रहेको छ। Good evening sister. Yeah, I will send, I will promotion first.
अब रोटी खाने आज सल्लाह भएर चाहिँ भाइहरूसँग एकदम रोटी मगाइसक्यो, रोटी आइसकेको छ। एकदम सफा छ, यसरी नै सफा राख्नुपर्छ हामीले हाम्रो हाइजिनदेखि लिएर। यो होटल पनि राम्रो। भाइहरू अब हात धोएर आउँदैछ, किनभने हात धोएर मजाले हातले दिनुपर्ने हुन्छ है, मजाले खानुपर्छ है। ल भाइहरू, अब चाहिँ पुरै रोटी पनि आइसक्यो, त्यसैले गर्दाखेरि अब चाहिँ हामी तातो तातै लगातार रूपमा सुरु गर्नेछौँ। एकदम राम्रो रेस्टुरेन्ट रहेको छ। यहाँ चाहिँ हाम्रो नेपाली दाइकै यो चाहिँ रेस्टुरेन्ट हो। यहाँ चाहिँ के छ भने स्थानीय एकजना लोकल, यहाँको नियमअनुसार एकजना लोकल स्थानीय पनि राख्नुपर्छ। त्यसैले गर्दाखेरि स्थानीयवासीको उपस्थितिमा या स्थानीयवासी सँगै सहकार्य गरेर के छ भने रेस्टुरेन्टहरू खोल्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यहाँ उहाँ लोकल बहिनी हुनुहुन्छ भने हामी अब एकदम आनन्दसँग, धेरै दिन भयो रोटी नखाएको, कहिले कहिले चाहिँ म खानु गइरहेको छु, किनभने रोटी शरीरको लागि सेहत के लिए बहुत बढ़िया है। रोटी तन्दुरुस्त होगा, अपने क्यालोरी ठीक होगा और कोलेस्ट्रोल पनि त्यस्तो बढ्दैन है त। आफ्नो बीपी टेम्परेचर, बीपी सिस्टोलिक डिस्टोलिक भन्छ, त्यो एकदमै ठिक हुन्छ, किनभने रोटीले गर्दाखेरि तन्दुरुस्त, बोरिङ, एकदम बोधो जिउ हुँदैन है। त्यसैले गर्दाखेरि चाहिँ रोटी खाने मान्छे र खाना खाने मान्छेमा धेरै अन्तर हुन्छ। एकदम पेट लाग्दैन है रोटीले चाहिँ, एकदम यो चाहिँ हेल्दी फुडमै आउँछ। त्यसैले गर्दा नेपालमा अलिकति कम्ती मात्रामा लिन्छ, इन्डियामा म्याक्सिमम् ठाउँमा रोटी भएपछि खासै खाना खाँदैन। त्यसैले गर्दा त्यतातिरको मान्छेहरू त्यति साह्रो मोटाउँदैन। नेपालमा अलिक खाना खाने र ज्यादा अब दाल खाने, त्यसैले गर्दाखेरि अलिकति मोटापन धेर भएको हो, औसत हिसाब किताबमा छ। मजाले खाइरहेको छौँ। यो चाहिँ किन रोटीसँग चाहिँ एकदम यो चिकन तन्दुरी चिकन मिल्छ है त। यो तन्दुरी रोटी, यो रोटी तलुर रोटी कोसाङसँग। धेरै रोटीको नि प्रकारहरू छ। एकदम भाइ यता भाइ मिलन भाइ क्याप लगाउनु चाहिँ मिलन भाइ हुन्छ। यो फर्स्ट आज हामी भेटेको हो। यता हाम्रो गणेश भाइ छ, उता हाम्रो मितज्यूको हाम्रो यही साथीको मित भाइ हुनुहुन्छ। एकदम आनन्दसँगले खाइरहेछौँ। अब के छ भने भाइहरू पनि परदेशको ठाउँमा के छ भने जहिले खाना खाँदा खाँदा उनीहरूलाई बोरिङ भयो, त्यसैले गर्दा आज रोटी खाने सल्लाह भएर हामी चाहिँ पहिलेको रेस्टुरेन्ट, पहिले अर्कै रेस्टुरेन्टमा गएको थियौँ, तर चाहिँ हामीले फेरि यता जाने आज चाहिँ यता दाइको हाम्रो नेपाली रेस्टुरेन्टमा चाहिँ राम्रो रोटी पाउँछ, सब्जी पाउँछ, हरेक चिज पाउँछ भनेर चाहिँ हामी यता कोही पनि साथीहरू यो रेस्टुरेन्टमा खानु, सिअमत रेस्टुरेन्टमा खानु चाहनुहुन्छ भने हजुरहरू जानुहोला। यो यता गाडुङको वाहु गाडुङ मलकै अगाडिपट्टि रहेको छ। एकदम तातो तातो मजाले खानु सक्नुहुन्छ, डिमान्ड गर्नु सक्नुहुन्छ, अर्डर गर्नु सक्नुहुन्छ। हामी निरन्तर खाइरहेछौँ किनभने अलिकति दिनभरिको थकाइ। योभन्दा पहिले हामीले पिक्चर हेर्न गएको थियौँ। पिक्चर हेर्ने र आफ्टर पिक्चर चाहिँ हामीले डिनर गर्ने प्लान गरेर डिनरमा चाहिँ रोटी चाहिँ हामी सल्लाहले नै सिलेक्सन गरेको। एकदम ल ल ल यसो नै लिनुपर्छ साथीहरू, खाएको ज्यान काम लाग्छ भन्दै म पनि लगातार रूपमा खाइरहेको छु। अनि हजुरहरू पनि नेपाल को को सिपालु हुनुहुन्छ रोटी बनाउन भन्नुहोला, म डिमान्ड गर्नेछु है हजुरहरूलाई, किनभने मेरो पनि एकदम फेभराइट हल्का राम्रो सब्जीहरू भयो भने मलाई एकदम रोटी खाने चाहिँ इच्छा हुन्छ। त्यसैले गर्दाखेरि खासै त्यस्तो पेट पनि लागेको छैन, अझ अब निकै लाग्ला जस्तो भइरहेछ। अब त्यसैले गर्दाखेरि मैले रोटीलाई कन्टिन्यू खाने विचार गर्दैछु। My God, यो त निकै हेभी ऊ भएको छ त हौ, निकै मुकबाङ कम्पिटिसन जतिको भयो त निकै अलिकति मुखहरू पनि दुख्न थाल्यो। निकै रोटी खाँदा चाहिँ एकदम मुख चाहिँ दुख्छ है त साथीहरू, किनभने अलिकति चबाउनु पर्ने हुन्छ, दाँतको पनि एक्सर्साइज हुन्छ, यस्तो बात छैन। अनि अब धेरै समय पछाडि पहिले हामीले तेम्रुङ रेस्टुरेन्टमा हामीले भाइहरूसँग खाएको थियौँ, त्यस पछाडि उता तोतोङ डिस्ट्रिक्टको रेस्टुरेन्टमा भने आज यता हाम्रै नेपाली रेस्टुरेन्टमा हाम्रै चोइसमा हामीले खाइरहेको छौँ। यसै गरी हामीले किनभने निरन्तर रूपमा अब खाने क्रम जारी रहेको छ, हामीले डिमान्ड पनि अब भाइहरूलाई पनि सोध्छु अझै बढौँ कि भनेर, किनभने बढ्नु पनि पर्ने हुन्छ, कसैलाई पुगेन भने अलिक मजा आउँदैन। त्यसैले गर्दाखेरि एकदम भाइहरूसँग बात मजाले गरेर एकदम आज चाहिँ मुकबाङ कम्पिटिसन है, मुकबाङ कम्पिटिसन पनि गर्नुपर्ने छ। मुकबाङ कम्पिटिसन पनि एकदमै मनपर्छ र यो गर्नु पनि पर्ने हुन्छ, एकदम आनन्द आउँछ खानु। अलिकति छिटो खानेले प्राइज पनि को पनि व्यवस्था गरिनेछ। यसै गरी एकदम लगातार मैले किनभने सलाद पनि छ, सलादहरू काँक्रा, गाजरहरू, मुला, प्याज।
यो Nepali food, Nepali Indian food कस्तो लाग्यो?
एकदम राम्रो छ दाइ यो, एकदम राम्रो छ है दाइ यो।
यता हेरौँ ल है भन्ने।
एकदम नेपाली रेस्टुरेन्ट रहेछ ब्रुनाईमा, एकदम फर्स्ट क्लास नेपाली खाना खान पाइयो, नेपाली नास्ता खानेकुरा, नेपाली भाषा मिल्ने।
भाइ, भाइ पल्लो भाइ कस्तो लाग्दैछ?
बोलो भाइ। ठिकै छ, राम्रो।
ल ल ल निशान अनि मिलन ल है फेरि,
एकदम राम्रो। विदेशमा आएर पनि नेपालको स्वाद पाइयो, यसको लागि धेरै धेरै धन्यवाद।
ल फेरि पनि आउनुपर्छ है कुनै समय।
हामी आउँछौँ, फेरि आउनुहोस्, हजुरहरू पनि आउनुहोस्।
ल एकदम राम्रो रेस्टुरेन्ट छ, हजुरहरू पनि यसो मौका मिलाएर समय मिलाएर आउनुहोला। चाहिँ फाइनल्ली यहाँ नेपाली रेस्टुरेन्टमा खाना खाएर अब जान लागेको छौँ। त्यसैले गर्दाखेरि खाना कस्तो भयो भाइहरू?
एकदम फर्स्ट क्लास, राम्रो नेपाली स्वादमा, नेपाली खाना, नेपाली स्वादमा, नेपाली स्टाफ
एकदमै मिठो। एकदम भाइहरूले भन्नुहुँदैछ नेपाली स्वादमा एकदम मजाले रोटी अनि चिकन करी खाइयो। यस फेरि कुनै पनि समय फेरि घुम्नेछौँ। हाम्रो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो, त्यसैले गर्दाखेरि हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
छौँ।
ल बाई बाई भन्दै bye bye,
यो भिडियो like comment share गरिदिनु होला।
thank you.
Bye bye.